एक महिना पनि नबित्दै एउटा कार्यगत होइन, एउटा कार्यगत एकता भन्दा पनि एकता एकीकरणकै चरणमा हामी प्रवेश गऱ्यौँ एउटा पार्टीसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग। त्यो अचानक भएको थियो। यो सबैको चाहना, सबैको भावनालाई समेट्नुपर्छ भनेर एकीकरणको प्रक्रियामा हामी गयौँ। त्यो एकीकरणको प्रक्रिया अत्यन्तै पीडादायी हो। 12 दिन मैले भन्ने गरेको छु, अत्यन्तै पीडादायी हो। एउटा भर्खर जन्मेको पार्टीले आफ्नो समानुपातिक मत पनि छोडेर, वास्तवमा यो उज्यालो नेपाल पार्टीको समानुपातिक मत हामीले 15 देखि 20 लाख मिनिमम आउँछ भन्ने हामीले सोचेका थियौँ र त्यसलाई पनि छोडेर हामीले सहकार्य र एकताको प्रक्रियामा हामी गयौँ र त्यो एकताको प्रक्रिया अगाडि बढ्यो। हामीले एउटा भद्र सहमतिहरू गरेका थियौँ। केही सहमति लिखित पनि थिए, अनलिखित सहमतिहरू पनि थिए र हामीले कुनै पनि माग राखेको पनि थिएनौँ। कुनै पनि माग राखेको थिएन। माग राखेको भए त्यहाँ एकजनालाई प्रधानमन्त्री तोकेर जाने भन्ने कुरा एउटा सहमति नै भएको थियो। एकजनालाई पार्टीको सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मानेर गएको र घन्टी चिन्हलाई मानेर गएको र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अध्यक्ष नै हुने भन्ने एउटा सहमतिमा गएको हो। त्योभन्दा बढी मैले चाहिँ कुनै कुरा मागेको पनि थिएन। र सहमतिमा हुँदाखेरि जुनसुकै परिस्थितिमा पनि एउटा सहमति गर्नुपर्छ भन्ने एउटा भावना अनुकूल गएका थियौँ र त्यसमा हाम्रो ठुलो विषय पनि थिएन, एउटा सहमति गरेर छौँ। यो अहिलेको जनताको माग भनेको तिनजना मिल्नुपर्छ, अझ अरू पनि शक्तिहरू मिल्नुपर्छ भन्ने भावना छ र त्यसलाई चाहिँ हामीले शिरोधार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने भावनालाई लिएर हामी गएका थियौँ। तर त्यसलाई